सङ्ख्या घट्छ कि बढ्छ?
बढ्छ।
सेमी कन्डक्टरमा त के हुन्छ भने अब धेरै इलेक्ट्रोनहरू फ्री हुन्छ नि, फेरि भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा धेरै इलेक्ट्रोनहरू जानेवाला छ।
सर, आज सेमी कन्डक्टर पढ्ने?
होइन, हिजो मैले जुन तिमीहरूलाई मेटललाई हिटिङ गर्दा, कुलिङ गर्दा कन्डक्टिभिटी, रेसिस्टिभिटीमा कसरी चेन्ज आउँछ भनेर मैले भने नि, होइन?
हजुर सर।
त्यस्तै सेमी कन्डक्टरलाई पनि हिटिङ गऱ्यो भने चार्ज क्यारियरको सङ्ख्या, इलेक्ट्रोन होल पेयर के बढ्छ? इन्क्रिज हुन्छ कि हुँदैन भन त? एन भनेको मैले हिजो के भनेको थिएँ? Concentration of charge carriers. Semi कन्डक्टरलाई heating गऱ्यो भने भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा मोर इलेक्ट्रोनहरू जान्छ कि जाँदैन?
जान्छ।
यहाँ भएका इलेक्ट्रोनहरू त धेरै इलेक्ट्रोन चाहिँ के गर्छ त भन्दाखेरि यहाँबाट कहाँ जानेवाला छ भन्दाखेरि कन्डक्सन ब्यान्डमा जानेवाला छ, फ्री हुनेवाला छ। भनेपछि फ्री इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ, यहाँ होलको सङ्ख्या पनि के हुँदै जान्छ भन त? बढ्दै जान्छ होला। भनेपछि कन्सन्ट्रेसन अफ चार्ज क्यारियर बढ्छ। मेटलमा चाहिँ के थियो भने चेन्ज थिएन, किन सबै इलेक्ट्रोन फ्री नै थिए पहिले, भ्यालेन्स इलेक्ट्रोनहरू कन्डक्सन र भ्यालेन्स ब्यान्ड ओभरल्यापै थियो। हिटिङको इफेक्ट चाहिँ कन्सन्ट्रेसन अफ चार्ज क्यारियरमा नो चेन्ज भनेको थियो। तर सेमी कन्डक्टरलाई हिटिङ गर्यो भने चाहिँ इलेक्ट्रोन झन् के हुन्छ भने कोभ्यालेन्ट बोन्ड ब्रेकडाउन गरेर भ्यालेन्स ब्यान्डबाट धेरै इलेक्ट्रोन अझै कन्डक्सन ब्यान्डमा जान्छ, त्यो इलेक्ट्रोन होल पेयर बढ्छ। हिटिङ गरेपछि रिल्याक्सेसन टाइम चाहिँ बढ्छ कि घट्छ जहिले पनि?
बढ्छ।
रिल्याक्सेसन घट्छ। अब कन्डक्टिभिटीको बारेमा what about the conductivity? मैले यो सिम्बलहरू त हिजो बताएको छु नि है सबै।
हजुर।
N square tau by M भनेको थियो। कन्डक्टिभिटी के हुन्छ भन त? यो टाउ घट्यो, एन बढ्यो। अब टाउ घट्ने र एन बढ्ने रेट एउटै हुँदैन। टाउ जुन रेसियोले घट्छ त्योभन्दा हायर रेसियोमा कन्सन्ट्रेसनको वृद्धि हुन्छ। त्यही भएर ओभरअल कन्डक्टिभिटी हेऱ्यो भने घटेको पाउँछौँ कि बढेको पाउँछौँ?
बढेको।
त्यसो भए रेसिस्टिभिटी चाहिँ के हुन्छ? रेसिस्टिभिटी घट्छ भने रेसिस्टेन्स पनि के हुन्छ?
घट्छ।
घट्छ। ठ्याक्कै मेटलमा जे थियो यहाँ उल्टो छ है। भनेपछि सेमी कन्डक्टरलाई हिटिङ गर्यो भने चाहिँ रेसिस्टिभिटी के हुँदै जाँदो रहेछ?
घट्दै।
कुलिङ गर्यो भने के हुन्छ फेरि?
बढ्छ।
ल, जेरो केल्भिन टेम्परेचरमा राखौँ त्यसलाई। रेसिस्टिभिटी बढ्दै बढ्दै जान्छ। अब जेरो केल्भिन टेम्परेचर भयो भने त इलेक्ट्रोनले चाहिँ भ्यालेन्स ब्यान्डबाट कन्डक्सनमा जानको लागि कुनै पनि इनर्जी पाउँदैन। त्यही भएपछि कन्डक्सन ब्यान्ड त्यो बेलामा के हुन्छ? पुरै खाली होला। त्यति बेला इन्सुलेटर जस्तो काम गर्छ कि गर्दैन यसले? किनभने सेमी कन्डक्टरमा नि ब्यान्ड ग्याप त लगभग 1 इबीको आसपास थियो।
चोद्बे के मन्नु त चोद्देबो।
हजुर, इन्सुलेटर सेमी कन्डक्टरमा भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन जानको लागि लगभग 1 इबी इनर्जी चाहिन्छ नि, होइन? त्यो इनर्जीको सोर्स चाहिँ जेरो केल्भिन टेम्परेचर हुने हो भने त थर्मल इनर्जी कम्प्लिट जेरो हुने भयो। सो अब सेमी कन्डक्टर त्यति बेला के हुन्छ भने इन्सुलेटर जस्तो काम गर्छ। भ्यालेन्स ब्यान्डका कुनै पनि इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा जान सक्दैन। भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा जान सकेन भने त्यो त कन्डक्सन ब्यान्ड खाली हुने भयो। त्यो स्थिति भनेको त इन्सुलेटरको केस हो। भनेपछि सेमी कन्डक्टरले इन्सुलेटर जस्तो बिहेभ कति बेला गर्छ भनेर सोध्ला। कति टेम्परेचरमा इन्सुलेटर जस्तो बिहेभियर देखाउँछ? Semiconductor behaves like insulator at
Zero केल्भिनमा। Zero kelvin.
0 Kelvin. जस्तो सेमी कन्डक्टर भनेको एउटा हामीले यसले सिलिकनलाई लिने हो भने सिलिकनको रेसिस्टिभिटी एक्स हो एट 20 डिग्री सेन्टिग्रेड भने यसको रेसिस्टिभिटी चाहिँ कति होला 30 डिग्री सेन्टिग्रेडमा?
Less than x.
Option एमा more than x, more than x, अर्कोमा लेस देन एक्स। कति हुन्छ भन त ल? टेम्परेचर बढाएपछि रेसिस्टिभिटी बढ्छ कि घट्छ?
Less than. बढ्छ।
घट्छ भनेपछि ओभियसली एन्सर कुन हुनु पर्यो भने त?
बढ्छ।
Less than x.
Less than x हुनु पर्यो है, लेस देन एक्स हुनु पर्यो, लेस देन एक्स हुने भयो। यसरी सोध्ला। भनेपछि अब हामीले टेम्परेचर अनुसार नि रेसिस्टेन्सको भेरिएसन मेटलमा के थियो? टेम्परेचर बढाए रेसिस्टेन्स पनि के हुन्थ्यो? मेटललाई हिटिङ गर्यो भने रेसिस्टेन्स घट्थ्यो कि बढ्थ्यो भन्ने सिकाएको भन न।
बढ्थ्यो।
बढ्थ्यो।
तर सेमी कन्डक्टरमा
बढ्थ्यो।
बढ्छ।
घट्छ।
घट्छ। त्यसो भए हामीले त्यहाँ तिमीहरूले टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स भन्ने सुनेको छौ नि? टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स भन्ने सुनेको छ है हामीले? Temperature coefficient of of resistance. Temperature coefficient of रेसिस्टेन्सलाई हामी अल्फाले डिनोट गर्छौँ। Resistance per unit change in temperature into initial resistance, initial resistance भन्छौँ। अब सुन त, चेन्ज भनेको त प्लस पनि हुन्छ माइनस पनि हुन्छ, बढ्यो भने प्लस हुन्छ, घट्यो भने माइनस हुन्छ। त्यसो भए अल्फाको भ्यालु प्लस माइनस जे पनि हुनसक्छ। अब मेटलको केसमा अर्थात् कन्डक्टरको केसमा टेम्परेचर बढाउँदाखेरि रेसिस्टेन्स घट्थ्यो कि बढ्थ्यो भन त? बढ्थ्यो।
बढ्छ।
बढ्छ।
भनेपछि त टेम्परेचर बढाउँदा भनेपछि डेल थिटा के हुन्छ? पोजिटिभ। रेसिस्टेन्स पनि बढ्यो भनेपछि रेसिस्टेन्स पनि पोजिटिभ, भनेपछि प्लस प्लस भएपछि अल्फाको भ्यालु प्लस आयो कि आएन? अथवा टेम्परेचर घटाउँदा रेसिस्टेन्स घट्छ, टेम्परेचर घटायो भने यो नेगेटिभ भयो, रेसिस्टेन्स पनि घट्छ, माथि पनि नेगेटिभ आउँछ, काटिएर फेरि प्लसै आउँछ कि आउँदैन?
आयो। आउँछ।
भनेपछि मेटलको केसमा अल्फाको साइन कस्तो हुने भयो भन त? नेगेटिभ हुने हो कि पोजिटिभ हुने?
पोजिटिभ।
सोध्ला एक्जाम।
पोजिटिभै हुने।
अल्फा पोजिटिभ हुनुको मतलब टेम्परेचर बढाउँदा रेसिस्टेन्स बढ्ने, टेम्परेचर घटाउँदा रेसिस्टेन्स घट्ने।
बढ्ने। घट्ने।
घट्नु।
तर सेमी कन्डक्टरमा चाहिँ के हुन्छ भन्दा सेमी कन्डक्टरमा चाहिँ टेम्परेचर बढायो भने रेसिस्टेन्स बढ्छ कि घट्छ?
घट्छ।
बढ्छ।
घट्छ।
घट्छ।
टेम्परेचर यो चेन्ज पोजिटिभ भयो भने रेसिस्टेन्सको चेन्ज के हुने भयो? नेगेटिभ हुने भयो।
नेगेटिभ।
भनेपछि प्लस माइनस गर्दा माइनस आउँछ। भनेपछि अल्फाको भ्यालु फर सेमी कन्डक्टर चाहिँ प्लस होला कि माइनस होला भन त?
माइनस.
अब यही कहानी इन्सुलेटरमा गयो भने चाहिँ इन्सुलेटरमा खासै टेम्परेचर अनुसार रेसिस्टेन्सको त्यति धेरै भेरिएसन हुनेवाला छैन। इन्सुलेटरलाई पनि हिटिङ गऱ्यो भने केही थोरै भए पनि रेसिस्टेन्स उसको घट्छ नै। त्यही भएर यो के हुन्छ भने स्लाइटली नेगेटिभ हुन्छ है त, थोरै अल्फाको भ्यालु स्लाइटली नेगेटिभ भनेको आसपास जेरोमै हुन्छ भनौँ न, अलमोस्ट जेरो नै भनौँ न, अलमोस्ट जेरो हुन्छ। भनेको खासै त्यति धेरै भेरिएसन हुनेवाला छैन। टेम्परेचर बढायो भने स्लाइटली रेसिस्टेन्स घट्छ। केमा? इन्सुलेटरमा। फर कहाँ? फर कुनमा हुन त? इन्सुलेटर। ल यहाँबाट पनि तिनवटा क्वेसन आउन सक्ने भए। टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स मेटलमा के हुन्छ भनेर सोध्ला, प्लस। सेमी कन्डक्टरमा के हुन्छ? माइनस।
माइनस।
इन्सुलेटरको केसमा
Minus.
Slightly alpha positive हुनुको मतलब के बुझिँदो रहेछ?
Slightly negative or almost zero.
Alpha positive हुनुको मतलब के बुझिन्छ?
मेटलको।
मेटल।
रेसिस्टेन्स टेम्परेचर बढाउँदा बढ्छ भनेर बुझिन्छ होइन?
यस।
अल्फा नेगेटिभ आयो भने के बुझिन्छ?
रेजिस्टेन्स टेम्परेचर बढाउँदा घट्छ।
घट्छ। स्लाइटली नेगेटिभको मतलब टेम्परेचर बढाउँदा रेसिस्टेन्स थोरै घट्छ,
थोरै घट्छ।
थोरै घट्छ, अर्थात् खासै चेन्ज हुँदैन, त्यही भएर अलमोस्ट जेरो भने नि हुन्छ यसलाई स्लाइटली नेगेटिभको मतलब है। ल अब हामी टाइप्स अफ सेमी कन्डक्टर हेरौँ न त। टाइप्स अफ सेमी कन्डक्टर, सेमी कन्डक्टरको टाइप्समा हामीले मेनली कतिवटा पढेको थियौँ भन त?
दुईटा।
दुई टाइपको होइन। एउटालाई हामी प्योर सेमी कन्डक्टर भन्थ्यौँ, जसलाई इन्ट्रेन्सिक भन्छ,
इन्ट्रेन्सिक।
यो प्योरवाला। अर्को डपिङ गरेर बनाएको सेमी कन्डक्टर हुन्छ, इम्प्युरिटी एटम एड गरेर बनाएको एक्सट्रेन्सिक अर्थात् डप्ड सेमी कन्डक्टर।
एक्सट्रेन्सिक।
एक्सट्रेन्सिकमा पनि दुईवटा पर्थ्यो होइन, एउटा एन टाइप, अर्को के भन्नु त P type.
P type.
N type, P type, N type, P type. एउटा क्वेसन आइहाल्छ है यसभित्रबाट, कतै न कतै एउटा आउन सकिहाल्छ। फेरि टोटल चारवटा क्वेसन आउँछ नि होल सेमी कन्डक्टर च्याप्टरबाट, त्यो मध्ये यतैबाट कतै एउटा क्वेसन परिदिन सक्छ। अब इन्ट्रेन्सिक के हो, एक्सट्रेन्सिक के हुन्, एन टाइप पी टाइप के हो, डपिङ के हो, यो कुराहरू हामी वान बाई वान डिस्कस गर्दैछौँ। इन्ट्रेन्सिक
सर अनि कस्तो खाले क्वेसन आउँछ?
आउँछ, म भन्दै जान्छु नि।
हस् सर।
अगाडि त मैले भनिहालेँ के के छन्, ब्यान्ड ग्यापवाला क्वेसनहरू हुने भइगए, टेम्परेचरको चेन्ज अनुसार कन्डक्टिभिटी रेसिस्टिभिटी कसरी चेन्ज हुने त्यो कुरा सोध्ने भइगयो होइन। अब इन्ट्रेन्सिक सेमी कन्डक्टर भनेका के के हुन् त हामीले पढ्ने चाहिँ प्लस टूमा? इन्ट्रेन्सिकको पनि टाइप हुन्छ, डाइरेक्ट इन्डाइरेक्ट भन्ने हुन्छ हायर क्लासमा त। अहिले चाहिँ हामी खालि दुईवटा हामीलाई प्लस टूमा मेन्सन गरेको इन्ट्रेन्सिक सेमी कन्डक्टरको इक्जाम्पल के थियो भन त? सिलिकन र के थियो भन? जर्मेनियम।
सिलिकन र
अर्को इम्पोर्टेन्ट इक्जाम्पललाई इटिसी भनेर राख्छौँ हामी है त।
जर्मेनियम।
दुईवटा मेनली हामीलाई दुईवटा दिएको छ। अब सिलिकन र जर्मेनियममा ब्यान्ड ग्यापको भ्यालु कहिलेकाहीँ सोध्न सक्छ, डाइरेक्ट ब्यान्ड ग्याप कति हुन्छ भनेर सोध्न सक्छ। ब्यान्ड ग्यापको भ्यालु सिलिकनको लागि हो भने भन त
सिलिकन।
1.1 EV हुन्छ फर कसको लागि?
1.1 EV।
Silicon.
Silicon. र जर्मेनियमको लागि हुन्छ कति भन न?
सिलिकनको लागि 0.7।
0.7.
0.7।
For germanium. जर्मेनियममा 0.7 EV हुन्छ भने चाहिँ सिलिकनमा कति भन्नु पऱ्यो? 1.1 EV है। अब सिलिकन जर्मेनियम दुइटै पेरियोडिक टेबलमा कहाँ पर्छ भन त? फोर्थ ग्रुपमा हो क्या नि?
सर।
सिलिकनको पनि भ्यालेन्स इलेक्ट्रोन चारवटा हुन्छ, जर्मेनियमको पनि भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ?
Yes, sir.
चार।
चार।
चारवटै छ भनेपछि अब यिनीहरूले आपसमा कस्तो बोन्डमा आउँछ भन त?
कोभ्यालेन्ट।
कोभ्यालेन्ट।
Covalent.
Cobalt.
ल सिलिकनलाई मैले एक्जाम्पल सिलिकनको लिएँ त, अब सबै ठाउँमा जर्मेनियम लिने हुन्छ।
Covalent.
सिलिकन अब एउटा क्रिस्टल सिलिकनमा हेर्ने हो भने सिलिकनको कुनै एउटा प्लेट हेर्ने हो भने त्यो भित्र सिलिकन एटमहरू कसरी एरेन्ज भएका हुन्छन् त भन्दाखेरि कोभ्यालेन्ट बन्डिङ। अब एउटा इलेक्ट्रोन योसित लिने, अर्को दिने, सेयरिङ यसरी गरेर हुन्छ। फेरि यता अर्कोसँग इलेक्ट्रोन लिने र दिने गर्छ, फेरि अर्कोसँग पनि एउटा इलेक्ट्रोन लिने दिने खेल चल्यो, यता पनि लिने र दिने खेल चल्यो, यसले पनि त्यही कार्यक्रम रिपिट गर्छ।
सर छेक्यो हामीले हेर्नै मिलिरहेको छैन।
भनेपछि कस्तो हुने भयो त भन्दाखेरि यसले चाहिँ सिलिकनले नाइबरिङ सिलिकन एटमसँग चाहिँ चारवटा इलेक्ट्रोन म्युचुअली सेयर गरेर कस्तो बोन्ड बनाउने?
कोभ्यालेन्ट।
Covalent.
Covalent bond बनाउने। अब यहाँ सुन है, कोभ्यालेन्ट बोन्ड बनाउँदाखेरि अब सबै इलेक्ट्रोनहरू बोन्डमै इन्गेज हुन्छ सेमी कन्डक्टरमा कि केही इलेक्ट्रोन फ्री इलेक्ट्रोन पनि हुन्छ?
फ्री इलेक्ट्रोन पनि हुन्छ।
फ्री इलेक्ट्रोन नै हुन्छ।
त्यो के कारणले गर्दा फ्री इलेक्ट्रोन जन्मिन्छ?
Thermal motion.
Thermal.
Thermal breakdown, thermal energy. जस्तो सराउन्डिङमा टेम्परेचरै नहुने भए त इलेक्ट्रोनहरू फ्री हुँदैन थियो होला नि होइन?
Yes sir.
लगभग 1 EV को इनर्जी पायो भने त यिनीहरू त के हुन्छ भने फ्री हुन्छ, बोन्डबाट बाहिर निस्किन्छ होइन? यसरी मैले डट गरेको इलेक्ट्रोन है, एउटा दिने एउटा लिएको भनेर यसरी इलेक्ट्रोन बनाएको मैले।
हजुर।
ल केही चाहिँ यहाँबाट ल यहाँनिर खडा भयो, यहाँनिर पनि होल खडा भएको छ।
सर हामी बनाउने
हजुर
बनाउनु पर्छ।
त्यो त तिम्रो मर्जी भाइ, के गर्नु, त्यो कुरा त फाल्तु लेख्दिनँ म यहाँ। ल अब यसमा के हुन्छ भन्दाखेरि केही बोन्डहरू ब्रेकडाउन, मैले सिम्बोलिकली दुईवटा बोन्ड ब्रेकडाउन भएको देखाइदिएँ ल। त्यो के कारणले गर्दा ब्रेकडाउन हुन्छ भन त? थर्मल Motion, thermal इनर्जीको
Thermal energy.
मोसन।
कारणले गर्दा, थर्मल इनर्जीको कारणले गर्दा थर्मल ब्रेकडाउन भयो बोन्डहरू।
Yes sir.
थर्मल यदि सराउन्डिङमा 0 केल्भिन टेम्परेचर हुने हो भने त सबै इलेक्ट्रोन बोन्डमै रहन्थे, इन्सुलेटर जस्तो हुन्थ्यो। अब केही इलेक्ट्रोन फ्री पनि छ भनेपछि यसले चाहिँ अब सेमी कन्डक्टर भन्ने बित्तिकै केही इलेक्ट्रोन फ्री त हुन्थे भन्थ्यौँ हामीले। अब सिलिकनमा इलेक्ट्रोनहरू फ्री हुनका लागि 1.1 EV जतिको इनर्जी चाहियो। अब यसरी हेर्दाखेरि कन्डक्सन ब्यान्डमा अहिले मैले मानौँ सिम्बोलिकली दुईवटा फ्री इलेक्ट्रोन भने दुइटै मात्र हुने त होइन, त्यस्तो धेरै हुन्छन्। अनि भ्यालेन्स ब्यान्डमा त्यो दुईवटा इलेक्ट्रोन बोन्डबाट निस्केपछि दुईवटा बोन्ड ब्रेकडाउन भयो, त्यो बोन्ड ब्रेकडाउन भएको ठाउँलाई हामी होल भन्छौँ। बोन्ड ब्रेकडाउन भएको ठाउँलाई के भन्छौँ भन त?
होल।
होल भन्छ, यसलाई होल भन्छौँ हामीले। होल भनेको खासमा खाली ठाउँ हो भनौँ न। बोन्डहरू ब्रेकडाउन भयो, इलेक्ट्रोन निस्केर गयो त्यहाँबाट। अब हामीले के हेर्छौँ भने यो खालको उसमा चाहिँ जतिवटा इलेक्ट्रोन बन्छ त्यतिवटा होल क्रिएट हुने भयो, जतिवटा फ्री इलेक्ट्रोन निस्किन्छ त्यतिवटा होल क्रिएट हुने भयो। अनि यहाँ यो इलेक्ट्रोन होल दुइटै के गर्छ भने कन्डक्सनमा पार्टिसिपेट गर्छ। कसरी पार्टिसिपेट गर्छ? लेट चाहिँ यहाँनिर मैले एउटा ब्याट्री जोडेँ होइन, ब्याट्री जोडेँ भने के हुन्छ त कार्यक्रम भन्दाखेरि यो पोजिटिभ टर्मिनल, यो नेगेटिभ टर्मिनल। अब पोजिटिभ टर्मिनलतिर इलेक्ट्रोनहरू ड्रिफ्टेड हुन सुरु गर्छ होइन। इलेक्ट्रोनहरू लेट्स चाहिँ यहाँ फ्री इलेक्ट्रोन छ एउटा, अर्को बोन्डमा भएको इलेक्ट्रोन छ। फ्री इलेक्ट्रोनहरू पोजिटिभ प्लेटतिर ड्रिफ्ट हुन थालेपछि इलेक्ट्रोन करेन्ट प्रड्युस हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि इलेक्ट्रोन करेन्ट प्रड्युस हुन्छ। कुन डिरेक्सनमा प्रड्युस हुने भयो त इलेक्ट्रोन करेन्ट? इलेक्ट्रोनको मुभमेन्ट भएको डिरेक्सन कि अपोजिट डिरेक्सनमा?
इलेक्ट्रोनको मुभमेन्ट भएको डिरेक्सन।
कहाँ हुन्छ? करेन्ट भनेको जहिले पनि opposite to the flow of electron हो कि होइन?
इलेक्ट्रोन यतातिर लेफ्ट चाहिँ लेफ्टतिर ड्रिफ्ट भयो भी भेलोसिटीले भने करेन्ट राइटतिर हुन्छ। आई भनेको के करेन्ट भन्नु पर्यो? Electron current due to movement of के त? इलेक्ट्रोन। कुन इलेक्ट्रोन? बोन्डको इलेक्ट्रोनले गर्दा कि फ्री इलेक्ट्रोनले गर्दा? ड्यु टु मुभमेन्ट अफ कसले भन त?
Free electron.
Free electron.
अब सुन, यहाँनिर फ्री इलेक्ट्रोन सँगसँगै के पनि मुभ गर्छ यहाँनिर भन्दाखेरि let's say मैले यहाँनिर चाहिँ यो ए पोजिसनमा होल थियो, अब बोन्डमा यो बी सी डीतिर इलेक्ट्रोनहरू पनि होलान्। अब इलेक्ट्रोन के त फ्री इलेक्ट्रोन कुद्यो, करेन्ट आयो इलेक्ट्रोन करेन्ट भने। अब के त यता पोजिटिभ प्लेट भएपछि फ्री इलेक्ट्रोन मात्र पोजिटिभ प्लेटतिर अट्र्याक्टेड हुन्छ कि बोन्डका इलेक्ट्रोन पनि पोजिटिभ प्लेटतिर अट्र्याक्टेड हुन्छ?
Bonded electron.
अब बोन्डका इलेक्ट्रोन पनि त के गर्छ भने बाहिर फ्री नभए पनि एउटा बोन्डबाट अर्को बोन्डमा त सिफ्ट भइदिन्छ नि त।
Yes sir.
अर्को ठाउँमा खाली ठाउँ देख्यो भने त इलेक्ट्रोन सिफ्ट हुन्छ कि हुँदैन भन त?
हुन्छ।
भनेपछि यहाँको इलेक्ट्रोन पनि त यहाँनिर आइदिएला, किन खाली ठाउँ छ एमा। बोला यस नो?
Yes sir.
Yes sir.
अनि यो इलेक्ट्रोन आयो भने त यहाँनिर बोन्ड के हुन्छ त? खाली रहन्छ कि फेरि बोन्ड कम्प्लिट हुन्छ त? फेरि
बनिहाल्छ,
भन्छ। अनि बीबाट इलेक्ट्रोन आएपछि बीमा चाहिँ के भन्नु भन?
होल क्रिएट हुन्छ।
बीमा चाहिँ के क्रिएट भयो त? होल क्रिएट भयो। भनेपछि इलेक्ट्रोन बीबाट कहाँ आएको थियो?
एमा।
तर अनि होल चाहिँ एबाट कहाँ पुग्यो?
बीमा।
बीमा।
भनेपछि होल पनि सिफ्ट भएको देखियो कि देखिएन?
देखियो।
खासमा होल आफै कुदेको हो त, त्यो खाली स्पेस कुदेको कि त्यहाँ इलेक्ट्रोन आएर अनि होल अर्को ठाउँमा सरेको?
इलेक्ट्रोन आएर अर्को ठाउँमा सरेको।
तर यसो हेर्दाखेरि त ब्याट्री जोडेपछि त अघि होल एमा थियो भने अहिले बीमा पुग्यो भनेपछि होल कुदेको जस्तो लाग्यो हामीलाई। त्यो Whole कुद्नु भनेको खासमा बोन्डको इलेक्ट्रोन सिफ्ट भएको हो।
यस sir.
के इलेक्ट्रोन सिफ्ट भएको भन त?
बोन्डको इलेक्ट्रोन।
इलेक्ट्रोन सिफ्ट हुँदा त करेन्ट त आउँछ नि त। त्यो करेन्टलाई चाहिँ अब इलेक्ट्रोन करेन्ट भन्छ कि होल करेन्ट भन्छ त्यसलाई?
Hole current.
कुन डिरेक्सनमा कुद्यो? इलेक्ट्रोन कुदेको डिरेक्सनमा कुद्यो कि अपोजिटतिर भयो?
अपोजिटतिर।
अपोजिट भनेको प्लस प्लेटतिर कि माइनस प्लेटतिर?
Minus plate.
Minus plate.
माइनसतिर गएपछि यो होललाई हामीले के जस्तो मान्ने त? नेगेटिभ चार्ज क्यारियर मान्ने कि पोजिटिभ चार्ज क्यारियर मान्ने?
पोजिटिभ चार्ज क्यारियर।
खास पोजिटिभ जस्तो मान्ने यसलाई, किनभने पोजिटिभतिर डिस्प्लेस भएको देख्यौँ हामीले, त्यही भएर यसलाई पोजिटिभ जस्तो ट्रिट गर्ने। होललाई के जस्तो ट्रिट गर्ने रे?
पोजिटिभ जस्तो।
पोजिटिभ जस्तो ट्रिट गर्ने है। भनेपछि होल भनेको यसो लेख्यौँ भने होलको मुभमेन्ट चाहिँ, होलको ड्रिफ्टिङ चाहिँ कता भयो त भन्दाखेरि opposite to flow of electron. Hole भनेको पोजिटिभ भनेपछि त्यो पोजिटिभ चार्ज जता कुद्छ त्यतैतिर करेन्ट आउने भयो। करेन्ट भनेको opposite to the flow of electron अर्थात् toward the flow of positive charge. Hole current, hole current IH के कारणले गर्दा आयो hole current? Due to actual movement कि apparent movement of hole?
Apparent movement of hole.
Apparent movement.
खासमा त्यो होल कुदेको भनेकै बोन्डको इलेक्ट्रोन कुदेको एपारेन्ट मुभमेन्ट अफ होल। देख्दाखेरि हामी चाहिँ के चाहिँ पऱ्यो भने होल सरेको देखियो। सो अब यहाँबाट के थाहा भयो तिमीहरूलाई भने इलेक्ट्रोन पनि कुदेर, फ्री इलेक्ट्रोन कुदेर पनि करेन्ट आउने भयो, होल सरेर पनि करेन्ट आउने भयो भनेपछि सेमी कन्डक्टरमा दुई तरिकाको करेन्ट हुँदो रहेछ। एउटा के करेन्ट भन? इलेक्ट्रोन करेन्ट। अर्को के करेन्ट हुँदो रहेछ भन?
Hole current.
Whole current हुँदो रहेछ है। एउटा इलेक्ट्रोन करेन्ट, अर्को होल करेन्ट। एउटा इलेक्ट्रोन करेन्ट, अर्को होल करेन्ट। अनि दुईटा करेन्टको डिरेक्सन अपोजिट छ कि सेम छ भन?
करेन्टको डिरेक्सन त सेम छ।
लौ कहाँबाट अपोजिट हुन्छ? तिमीहरू हेर्दै नहेरिकन
करेन्टको त सेम छ।
सेम सेम।
करेन्टको सेम।
दुईटै।
दुईटाको ड्रिफ्ट भेलोसिटी चाहिँ अपोजिट, मुभमेन्ट चाहिँ अपोजिट हो। करेन्ट चाहिँ अपोजिट भन्न पाउने कि नपाउने? करेन्ट अपोजिट भन्न पाउने कि नपाउने?
नपाउने।
कुन डिरेक्सनमा हुँदो रहेछ करेन्ट जहिले पनि? होल कुदेकोतिर हुँदो रहेछ कि इलेक्ट्रोन कुदेकोतिर हुँदो रहेछ?
पोजिटिभदेखि
होल कुदेकोतिर।
होल कुदेको।
पोजिटिभतिर।
ल भनेपछि अब हामीले दुईटा करेन्ट जोडेर हामी टोटल करेन्ट बताउँछौँ। भनेपछि इन्ट्रिन्सिक सेमी कन्डक्टर भन्ने बित्तिकै हेर है सुन, चार्ज क्यारियर्सहरू के हुँदो रहेछ भन्नु त? इलेक्ट्रोन कि होल कि दुइटै?
दुइटै।
चार्ज क्यारियर्स भनेको इलेक्ट्रोन होल पेयर्स, जति इलेक्ट्रोन छ त्यतिवटा होलै हुन्छ नि, दुइटैको कारणले गर्दा करेन्ट आएको छ। अब इलेक्ट्रोन होल पेयर्स कसरी फर्म भएको छ भन त?
इन्ट्रेन्सिक सेमी कन्डक्टरमा चार्ज क्यारियर्स के कारणले गर्दा फर्म भयो?
Thermal energy.
एक्जाममा सोध्ला, जुन सेमी कन्डक्टरमा चार्ज क्यारियर्स थर्मल ब्रेकडाउनले गर्दा प्रड्युस हुन्छ त्यो सेमी कन्डक्टरलाई के भन्ने? इन्ट्रेन्सिक सेमी कन्डक्टर। त्यसरी सोध्छ question. The semiconductor in which electron hole pairs are formed due to thermal breakdown is called extrinsic, intrinsic, कुनमा टिक हान्ने?
Intrinsic.
Intrinsic.
Charge carriers are formed due to thermal breakdown of covalent bond. यो हामी अहिले पढ्दैछौँ, कसको हेडिङमा पढ्दैछौँ? इन्ट्रेन्सिकवालाको हेडिङमा पढ्दैछौँ।
सर
हजुर,
यो होलको मास हुन्छ भन्छन् है?
हुन्छ नि, किन नहुनु? होलको पनि मास लिन्छौँ अब हामी, यो पोजिटिभ चार्ज क्यारियर जस्तो ट्रिट गर्नु पर्यो, होलको पनि मास हुन्छ है त। ल अब हेर त, इलेक्ट्रोनभन्दा बढी हुन्छ यसको होलको मास, त्यसलाई इफेक्टिभ मास भन्छौँ क्या हामी, त्यो छुट्टै तरिका छ। इलेक्ट्रोनभन्दा होलको मास बढी हुन्छ, त्यही भएर मुभमेन्ट रेट कसको बढी हुन्छ भने त इलेक्ट्रोनको मोबिलिटी फास्ट हुन्छ कि होलको मोबिलिटी फास्ट हुन्छ?
Hole.
Electron.
Electron.
Whole अलिक गह्रौँ भएपछि होलको कम मान्छौँ, इलेक्ट्रोन बढी फास्ट कुद्ने भयो त।
Electron.
इलेक्ट्रोन फास्ट कुद्छ भने इलेक्ट्रोन करेन्ट ज्यादा आउँछ कि होल करेन्ट ज्यादा आउँछ?
Electron current.
Electron.
इलेक्ट्रोनको र होलको कन्सन्ट्रेसन चाहिँ के छ, फरक फरक छ कि इक्वल छ?
इक्वल.
इक्वल छ।
Equal.
ल कन्सन्ट्रेसन अफ इलेक्ट्रोनलाई एनई भन, कन्सन्ट्रेसन अफ होललाई के भन? एनएच। जुन सेमी कन्डक्टरमा इलेक्ट्रोन र होलको कन्सन्ट्रेसन इक्वल छ त्यो सेमी कन्डक्टरलाई के भन्नु पर्यो?
Intrinsic semiconductor.
Intrinsic semiconductor. अब इलेक्ट्रोन करेन्ट भनेको कति त? करेन्ट भनेको NE by Q by T, एनवटा इलेक्ट्रोनको चाहिँ NE by T. Hole current भनेको कति लेख्नु मिल्छ? होलको कन्सन्ट्रेसन एनएच, चार्ज त त्यही ई नै लेख्नु पर्यो, डिभाइड बाई टी। दुईटामा कन्सन्ट्रेसन इलेक्ट्रोन र होलको बराबरी भए पनि तिनीहरूको मुभमेन्ट रेट, इलेक्ट्रोनको मोबिलिटी फास्ट छ कि होलको भन न?
इलेक्ट्रोनको।
त्यही भएर बराबरी भए पनि करेन्ट अलिकति बढी कुन करेन्ट हुन्छ?
इलेक्ट्रोन।
Electron current.
इलेक्ट्रोनको।
होल जति कुदेको इलेक्ट्रोन त्यति कुदेका हुन्, नम्बर र अनि त्यसको रेट अफ मुभमेन्ट, फास्टको कुद्छ को स्लो कुद्छ त्यो अनुसारले पनि करेन्ट तलमाथि हुन्छ। चाहिँ इलेक्ट्रोन करेन्ट अलिकति बढी हुने भयो होल करेन्टभन्दा, ड्यु टु केले गर्दा यो?
Mobility of electron.
Higher mobility of electron, higher mobility of electron, higher mobility of electron, higher mobility of electron है, higher mobility of electron, higher mobility of electron. Though they have the same concentration, mobility of electron is higher than के त? Hole mobility.
Hole current.
That's why electron current is greater than hole current. ल भनेपछि कुन हामीले थर्मल ब्रेकडाउनबाट बाहिरबाट डपिङ नगरिकन थर्मल ब्रेकडाउनले गर्दा मात्र चार्ज क्यारियर प्रड्युस हुने सेमी कन्डक्टरलाई के भन्ने रे?
Intrinsic semiconductor.
Intrinsic.
Overall charge कति हुन्छ यसको भन्नु त? ओभरअल चार्ज के हुन्छ? जतिवटा होल त्यतिवटा इलेक्ट्रोन भएपछि ओभरअल चार्ज कति?
Zero.
Zero भने न्युट्रलै हुने भयो। ओभरअल चार्ज हेर्ने भने कति हुन्छ? जेरो। ओभरअल चार्ज हेऱ्यो भने के हुन्छ? जेरो। इलेक्ट्रोन र होल के हुन्छ? सेम डिरेक्सनमा ड्रिफ्ट भयो कि अपोजिट डिरेक्सनमा?
Opposite direction.
But करेन्टको direction
Opposite. Same.
Same.
Total current भन्नु पऱ्यो भने कति भन्नु पऱ्यो हामीले? टोटल करेन्ट भन्नु पऱ्यो भने I भन्ने कि I plus IH भन्ने?
Double hole current plus electron current. I plus IH.
I plus के भन्ने? IH. IE plus IH, IE plus IH, IE plus IH. ल this is all about the के त?
Intrinsic semiconductor.
Intrinsic semiconductor. तर अब
सर क्वेसन के आउँछ एकचोटि अझ भनिदिनु त।
ल कतिचोटि लाग्दैन खान्छ। Semiconductor in which electron hole pair are formed due to thermal breakdown is called के? P type, N type, intrinsic.
Intrinsic.
Interest.
Intrinsic.
Intrinsic.
अनि इलेक्ट्रोन र होलको कन्सन्ट्रेसनको रिलेसन के हुँदो रहेछ यहाँ इन्ट्रेन्सिकमा?
बराबर।
NE greater than NH, NH greater than NE, NE बराबर एनएच।
बराबर।
NE is equal to NH.
electron र होल के हुन्छ? सेम डिरेक्सनमा ड्रिफ्ट हुन्छ कि अपोजिट डिरेक्सनमा ड्रिफ्ट हुन्छ भन्ला?
अपोजिटमा।
अपोजिटमा।
यस्तै त कुरा हुन्। ओभरअल चार्ज के हुन्छ यसको?
Zero.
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 अब यो सेमी कन्डक्टरमा हामीले चाहिँ खालि चार्ज क्यारियर भनेको उयो थर्मल ब्रेकडाउनले गर्दा भएको हो। अब सराउन्डिङमा हाम्रो टेम्परेचर त के छ भने एउटा फिक्स नै छ लगभग नर्मल टेम्परेचरहरू। त्यसले गर्दाखेरि के छ भन्दाखेरि धेरै यहाँ बोन्डहरू त ब्रेकडाउन त हुँदैनन्, धेरै इलेक्ट्रोन र होल पेयर त फर्म हुँदैन। प्योर सेमी कन्डक्टरमा इलेक्ट्रोन होलको कन्सन्ट्रेसन एकदमै के हुन्छ? हाई हुन्छ कि एकदमै लो हुन्छ?
लो हुन्छ।
लो हुन्छ।
लो हुन्छ।
भनेपछि कन्डक्टिभिटी ओभियसली प्योर सेमी कन्डक्टरको के हुन्छ?
कम हुन्छ।
लो।
कम हुन्छ। अब हामीले सेमी कन्डक्टरको कन्डक्टिभिटी बढाउने हो भने चार्ज क्यारियरको सङ्ख्या ओभियस बढाउनै पर्ने हुन्छ, हो कि भन न?
Yes sir.
Yes sir.
Yes sir.
Charge क्यारियरको सङ्ख्या बढाउनलाई एउटा अब कि त ओभर हिटिङ गर्नु पर्यो फेरि, अब ज्यादा हिटिङ गऱ्यो भने फेरि के हुन्छ? आगलागी होला, फेरि ड्यामेज होला। जस्तो सिलिकनलाई 150 डिग्री सेन्टिग्रेडसम्म मात्र युज गर्न मिल्छ है। कति डिग्रीसम्म मात्र युज गर्न मिल्छ सेफली?
150।
150 degree centigrade.
150।
जर्मेनियमलाई लगभग 110 डिग्री सेन्टिग्रेड, कहिले काहीँ सोध्ला त पनि। Germanium can be use safely up to 110 degree centigrade, safely use up to 150 degree centigrade. अब हिटिङ गरेर पनि अब हामीले एउटा सर्टेन टेम्परेचरसम्म यसले काम गर्ने हो। हिटिङबाट पनि हामीले भरपर्दो तरिकाले सबै बोन्डहरू ब्रेकडाउन गरेर इलेक्ट्रोन होल पेयरहरू बनाउन सक्दैनौँ, त्यसको प्रोपर्टी नै लस गर्ला, ड्यामेज होला यो। त्यो भएर भरपर्दो तरिका के हो भने यसमा कन्डक्टिभिटी बढाउनलाई चार्ज क्यारियरको सङ्ख्या बढाउने एउटा भरपर्दो उपाय के हो भने यहाँ सिलिकन एटमहरूलाई निकालेर अरू बाहिरबाट नयाँ एटमहरू त्यहाँ रिप्लेस गरिदिने, त्यसलाई इम्प्युरिटिज एटम भन्छौँ हामी। यो प्योर सेमी कन्डक्टरको कन्डक्टिभिटी बढाउनलाई प्योर सेमी कन्डक्टरमा भएका जुन एटमहरूलाई रिप्लेस गर्ने क्या नयाँ एटमले, त्यहाँ केही नयाँ इम्प्युरिटिज एटमहरू एड गर्ने, ताकि ती एटमहरूले आइदर इलेक्ट्रोन डोनेट गर्छन् या होल डोनेट गर्छ, इलेक्ट्रोनको सङ्ख्या बढाइदिन सक्छ या होलको कन्सन्ट्रेसन इन्क्रिज गराइदिन सक्छ। त्यसो भएपछि कन्डक्टिभिटी इन्क्रिज हुन्छ नै। भनेपछि प्योर सेमी कन्डक्टरको कन्डक्टिभिटी बढाउनलाई इम्प्युरिटिज एटम एड गर्ने प्रोसेसलाई के भनिन्छ? यसमा Impurities atom add गर्ने प्रोसेसलाई के भनिन्छ भन
Doping.
Doping.
त?
Doping.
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 हो, एक्जाममा सोद्धा डपिङ के हो र किन गरिन्छ भनेर सोध्यो भने, डपिङ के हो र किन गरिन्छ भनेर सोध्यो भने डपिङको मतलब के हो? Method of adding impurities atoms to कहाँ त? Intrinsic semiconductor. किन किन भनेर सोध्ला, इन अर्डर टु इन्क्रिज के भन?
कन्डक्टिभिटी।
कन्डक्टिभिटी भन्ला, अर्थात् in order to increase charge concentration of charge carriers केही भनेको हुनसक्छ।
सर, यिनीहरू कन्डक्टिभिटी लो हुनुको रिजन के भन्नुभयो?
चार्ज क्यारियर्स कम भएर क्या, यो सेमी कन्डक्टरमा विथ थर्मल ब्रेकडाउनले गर्दा केही इलेक्ट्रोन केही होल बन्ने हो, फ्लो हुने Charge क्यारियरै कम भएपछि कन्डक्टिभिटी ओभियसली कम हुन्छ कि हुँदैन त?
Yes sir.
Poor concentration of electron hole पेयरको कारणले गर्दा कन्डक्टिभिटी कम छ, चार्ज क्यारियरको पुवर कन्सन्ट्रेसन।
Yes.
अब त्यसलाई इन्क्रिज गराउनलाई हामीले के गर्छौँ त भन त? बाहिरबाट इम्प्युरिटिज एटमहरू एड गर्छौँ। त्यो एड गर्ने प्रोसेसलाई के भनिन्छ?
डोपिङ।
डपिङ गर्दाखेरि जुन हामीले इम्प्युरिटिज एटमहरू राख्छौँ त्यो इम्प्युरिटिज एटमहरूलाई हामी डपेन भन्छौँ। इम्प्युरिटिज एटमहरूलाई के भन्छौँ भन?
Dopant.
Yes sir. Dopants.
Impurities एटमहरूलाई हामी के भन्छौँ? डपेन्ट्स। हामीले दुई प्रकारका इम्प्युरिटिज एटम युज गर्छौँ, के के भन न? दुई प्रकार।
Pentavalent.
Trivalent, pentavalent.
Trivalent.
Trivalent and pentavalent.
Taiwan भन्ने देशमा ताइवानतिरको कामै यही हो, यिनीहरूको यो यही गरेर सेमी कन्डक्टर काम गरेर यिनीहरू धनी भएका छन्। यो डपिङ सपिङको गर्ने तिनीहरूको उद्योग धन्दाहरू छन्। डपेन्ट्सहरू दुई प्रकारका, एउटा के त?
Trivalent, pentavalent.
पेन्टाभ्यालेन्ट Atoms, जसलाई डोनर एटम पनि भन्छौँ। ल, किन डोनर भन्छौँ म एकछिनमा चर्चा गर्छु। अर्को ट्राइभ्यालेन्ट एटम, जसलाई हामी के पनि भन्छौँ रे? एसेप्टर, एसेप्टर एटम्स पनि भन्छौँ है ट्राइभ्यालेन्टलाई। अब पेन्टाभ्यालेन्ट भन्ने बित्तिकै भ्यालेन्स इलेक्ट्रोन कति हुन्थ्यो भन?
5।
भ्यालेन्स इलेक्ट्रोन यसमा कति हुन्थ्यो? 5। यसमा भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ भन?
3।
3 हुन्थ्यो। भ्यालेन्सी कति हुन्छ यसको भन? भ्यालेन्सी
3।
ट्राइभ्यालेन्टको भ्यालेन्सी भन त।
3।
3 नै। ल, अब पेन्टाभ्यालेन्ट एटमहरू हामीले याद गरौँ त। पेरियोडिक टेबलमा के के छ पेन्टाभ्यालेन्ट एटम भनेको? Phosphorus, arsenic, antimony, bismuth etcetera. अब यो याद हुनुपर्छ किनभने कुन एटम मिसाउँदाखेरि कुन टाइपको सेमिकन्डक्टर बन्छ भन्ने जान्नलाई atom, pentavalent atom, phosphorus, arsenic, antimony, bismuth यो थाहा हुनु पर्छ। ट्राइभ्यालेन्ट एटम चाहिँ भनेको फेरि के के हो त?
Boron, aluminium,
Boron,
Aluminium,
gallium,
gallium,
indium.
indium.
Indium, thallium etcetera.
Sir.
यो
सर,
भन त।
हामीले पी टाइपमा नम्बर अफ इलेक्ट्रोन बढाउनको लागि पेन्टाभ्यालेन्ट राखिन्छ कि ट्राइभ्यालेन्ट?
पी टाइप गरेर अहिले पी टाइप एन टाइपको त पुगेकै छैन, म त खालि डपिङ पुगिरहेको छु अहिले। पी टाइप एन टाइप पर्ख न एकछिन, पर्ख न।
होइन, नम्बर अफ इलेक्ट्रोन बढाउनको लागि।
पी टाइप एन टाइपमा गएकै छैन, पर्ख त एकछिन। खालि डपेन्ट्सहरू के के याद गरौँ पहिला। पेन्टाभ्यालेन्ट ग्रुपमा के के पऱ्यो अरे? Phosphorus, arsenic, antimony, bismuth. Periodic table पढ्दाखेरि केही नेमोनिक्स बनाएर पढेको छौ पहिला?
हजुर।
Yes.
हजुर।
यसलाई केही नेमोनिक्स छ भने तिमीहरूले बनाएकै छ भने बनाइहाल, नत्र भने यसलाई पाकिस्तान अस्ट्रेलिया सब बेकार भनेर पढ्दा हुन्छ। ल, पेन्टाभ्यालेन्टलाई पाकिस्तान अस्ट्रेलिया सब बेकार, Phosphorus, arsenic, antimony, bismuth. Pakistan phosphorus, arsenic, Australia arsenic, सब एन्टिमोनी, बेकार बिस्मुथ है त। पाकिस्तान अस्ट्रेलिया सब बेकार भनेको डोनर एटम्सहरू, पेन्टाभ्यालेन्ट एटम्स। अनि ट्राइभ्यालेन्टमा के पर्छ भने boron, aluminium, gallium, indium, Bal Ganesh in Thamel भनेर पढ ल।
बैगन आलु गाजर इन थैला।
ठिक छ, केही नेमोनिक्स आफैसँग छ भने त्यसैमा बस, नयाँ नसिक, छैन भने यसलाई Bal Ganesh in Thamel, boron, aluminium, gallium, indium, thallium है त। ल, अब यी एटम चाहिँ हामीलाई याद हुनु पर्यो। अब यी एटमहरू मिसाएपछि जुन सेमिकन्डक्टर बन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन त? त्यसलाई इन्ट्रेन्सिक भन्छौँ कि एक्सट्रेन्सिक भन्छौँ त?
Extrinsic semiconductor.
Extrinsic.
Extrinsic.
भनेको एक्सट्रेन्सिक सेमिकन्डक्टर बनाउनुको मतलब हो प्योर सेमिकन्डक्टरलाई डप गर्ने इम्प्युरिटीसँग। Intrinsic plus
Dopants.
Top end.
Dopants भयो भने यसलाई एक्सट्रेन्सिक भन्ने। के भन्ने रे? एक्सट्रेन्सिक। अब पी टाइप र एन टाइप दुईटा थियो। पी टाइप भनौँ भने extrinsic plus when extrinsic semiconductor is doped with trivalent atom, then it is called P type. अहिले अरू चर्चा गर्छु। एन टाइप भन्यो भने चाहिँ फेरि सरी एक्सट्रेन्सिक लेखेँ मैले, इन्ट्रेन्सिक लेख्नुपर्ने,
Intrinsic plus होला नि त।
इन्ट्रेन्सिक है, intrinsic not extrinsic. Intrinsic is doped with trivalent atom, then it is called P type. N type भनेको when intrinsic semiconductor is doped with pentavalent atoms, then it is called के भन्नु पर्यो? N type. Trivalent एटमसँग मिसाउने भनेको यसलाई सम्झिनलाई के सजिलो छ भने पिटी सम्झन, पी टाइप बनाउनलाई ट्राइभ्यालेन्ट मिसाउने भन्दा पिटी, पी टाइपको लागि ट्राइभ्यालेन्ट मिसाउने, एन टाइपको लागि त्यसमा कुन मिसाउने?
Pentavalent.
Penta. PT सम्झेपछि उता एन टाइपको सम्झिन सजिलो। पिटी, पी टाइपको लागि के बनाउनु पर्यो? पी टाइपको लागि पिटी भनेर सम्झ त। पिटी भनेपछि पी टाइप बनाउनलाई के गर्नु पर्यो?
Trivalent.
ट्राइभ्यालेन्ट एटमसँग डप गर्ने। ट्राइभ्यालेन्ट मतलब एसेप्टरसँग डप गर्ने। कोसित डप गर्ने? एसेप्टर।
एक्सेप्टर।
अनि डोनर एटमसँग डप गर्यो भनेपछि त्यसलाई के भन्ने त?
PT.
Donor एटमसँग डप गर्दाखेरि के भन्ने?
N type. N type.
एक्जाममा अघि सोध्दै थियो नि क्वेसन कसरी आउँछ भन्दाखेरि त्यही भए याद गर नि। म क्वेसन खासै एबिसिडी भनेर लेख्नु हुँदैन, पहिला कन्सेप्टै याद गरेर राम्रो। के रहेछ भन त ल। When intrinsic semiconductor is doped with donor atoms then it is called कुन टाइपको semiconductor?
N type.
N type semiconductor.
When intrinsic semiconductor is doped with trivalent atom then it is called
P type.
अर्थात् when it is doped with के त? When intrinsic semiconductor doped with acceptor atom then it is called
P type.
P type semiconductor.
त्यसरी आउँछ है क्वेसनहरू आउँदाखेरि। भनेका पोइन्टहरू एकदमै सम्झेर तिमी क्वेसन प्र्याक्टिस गर त मोडलको क्वेसन फ्याट मिलिहाल्छ।
सर।
हजुर।
पी टाइप से एन टाइप एक्चुअलीमा न्युट्रल हुन्छ?
हुन्छ, त्यो आइहाल्छ पर्ख एकछिन। पी टाइप एन टाइप के हो मात्र पहिला सुरुमा जाउँ न, अहिले यसको भित्र मेकानिजम बताउँदै गइहाल्छु नि। अहिले खालि पी टाइप भनेको इन्ट्रेन्सिक सेमिकन्डक्टरलाई कोसित डप गर्नु पर्यो भन त? पी टाइप बनाउनलाई इन्ट्रेन्सिक सेमिकन्डक्टरलाई कोसित डप गर्ने? जस्तो अब तिमीलाई यसरी आयो, यसरी सोध, when germanium is doped with antimony, then it is called के त? N-type semiconductor, P-type semiconductor अर्थात् इन्ट्रिन्सिक सेमिकन्डक्टर। के भन्छ ल भन्नु भन।
N type.
Germanium भनेको प्योर सेमिकन्डक्टर हो के नि त?
आर्सेनिक भनेको एन्टिमनी भनेको pentavalent.
Germanium pure semiconductor. Antimony भनेको कुन ग्रुप पर्छ? पाकिस्तान, अस्ट्रेलिया सब बेकार होला, पेन्टाभ्यालेन्ट हो कि होइन? भनेको पेन्टाभ्यालेन्टसँग डप गर्दा बन्ने सेमिकन्डक्टरको नाउँ के हो?
N type.
भनेपछि त्यो एटम याद गर्नु पर्यो नि त। सिलिकन या जर्मेनियम प्योर सेमिकन्डक्टर भए, तिनीहरूमा अब कुन एटम मिसाएको छ त? पेन्टाभ्यालेन्टवाला मिसाएको छ कि ट्राइभ्यालेन्टवाला मिसाएको छ? ट्राइभ्यालेन्टवाला मिसाएको छ भने त्यसलाई के भन? P type. जस्तो भन जर्मेनियममा आर्सेनिक मिसायो भने त्यो कुन टाइपको सेमिकन्डक्टर भन? जर्मेनियममा आर्सेनिक मिसायो भने कुन टाइपको semiconductor?
N type.
N type.
N type.
र सिलिकनमा आर्सेनिक मिसायो भने कुन टाइपको semiconductor?
N type.
N type.
सिलिकनलाई एन्टिमनीसँग dope गर्यो कुन टाइपको semiconductor?
N type.
N type.
N type भन्न सक्छौ अब? त्यसको लागि उताको एटमहरू याद हुनुपर्छ कि पर्दैन?
पर्छ सर।
अब होइन, जर्मेनियमलाई बोरनसँग डप गर्यो के हुन्छ? Germanium plus boron.
P type.
P type.
P type. किनभने जर्मेनियम प्योर सेमिकन्डक्टरमा ट्राइभ्यालेन्ट मिसाएपछि के भयो त? P type. जर्मेनियमलाई तिमीले चाहिँ इन्डियमसँग डप गर्यो के हुन्छ?
P type.
P type.
अब सिलिकनलाई इन्डियमसँग डप गर्यो के हो त?
P type.
P type. कुरा बुझ्यो आउन सक्ने क्वेसनहरू?
यस।
ल, एउटा खालको यस्तो क्वेसन एक्सपेक्ट गर्न सकिन्छ हामीले एक्जाममा है त। ल, अब हामीले
याद गर्नुपर्छ मेटल।
के मेटल अघि नै भने त मैले, याद गर्ने तरिका सुन्दैन क्या हो। पाकिस्तान अस्ट्रेलिया सब बेकार, पेन्टाभ्यालेन्ट, बालगणेशन थमेल ट्राइभ्यालेन्ट,
Yes sir.
PT P type बनाउन पिटी सम्झिने, ट्राइभ्यालेन्ट मिसाउने भनेर त्यत्रो हुकिङ लाइन दिइरहेको छु, याद गर्दैन हो। ल, अब हामी जान्छौँ एन टाइपको चर्चा गर्नलाई। एन टाइपको चर्चा गर्दाखेरि एन टाइप बनाउनलाई हामीले प्योर सेमिकन्डक्टरलाई हेरेर एकछिन मेकानिजम हेरौँ। प्योर सेमिकन्डक्टर अहिले यहाँ जुन छ नि, अहिले इन्ट्रेन्सिक सेमिकन्डक्टर प्योर हुँदाखेरि हाम्रो केस के थियो भन त? कन्डक्सन ब्यान्डमा अघि हामीले मानेको इक्जाम्पलमा दुईवटा फ्री इलेक्ट्रोन र ब्यान्डमा कतिवटा होल क्रिएट भएको थियो भन? दुईवटा। यो चाहिँ के डपिङले गर्दा बनेको थियो कि थर्मल ब्रेकडाउनले?
ब्रेकडाउन।
प्योर थर्मल ब्रेकडाउनले। अब यहाँनिर म चाहिँ के गर्छु भने, अब चाहिँ के गर्छु भन्दाखेरि अब डपिङ गर्नलाई सिलिकनलाई निकालेर एन टाइप बनाउनलाई म कुनै पेन्टाभ्यालेन्ट एटम मिसाउनु पऱ्यो कि परेन?
Yes sir.
Yes sir.
त्यो पेन्टाभ्यालेन्ट एटम मिसाइदिन्छु म, के त भन्दा आर्सेनिक। कुन मिसाइदिएँ भन त?
Arsenic.
Arsenic.
Arsenic. Order of doping के गर्नु भने नि तिमीहरूले कसरी मिसाउनु भने नि, अर्डर अफ डपिङ चाहिँ यो नर्मल अर्डर अफ डपिङ चाहिँ अर्थात् डपिङ चाहिँ 1 dopants per unit 10 to the power 7 intrinsic atom भनेको अहिले 10 to the power 7 silicon एटमको बिचमा लगेर एउटा आर्सेनिक मिसाउने, फेरि अर्को 10 to the power 7 सिलिकनको बिचमा अर्को आर्सेनिक मिसाउने, यसरी मिसाउँदै जाने। एउटा मिसाउँदा जे हुन्छ बाँकी मिसाउँदा कहानी एउटै हो कि भन त।
हो।
ल अब यो आर्सेनिक मिसाएपछि आर्सेनिक पेन्टाभ्यालेन्ट कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ यसको भन न।
5।
डपिङ गर्दा स्ट्रक्चर बिगार्न पाएन यसले। अब चारवटा इलेक्ट्रोन त दुई चारतिर सेयर गर्नै पर्यो बोन्डमा, यता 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 चारतिर सेयर गर्छ।
सर 10 to the power 7 पछि के छ?
इन्ट्रिन्सिक एटम भनेको। अब हेर्दा यो आर्सेनिकको पाँचवटा इलेक्ट्रोन मध्ये चारवटा इलेक्ट्रोन केमा सेयर हुने भयो? नाइबरिङ चारवटा सिलिकन एटममा बोन्डमा इन्गेज हुने भयो कि भएन?
भयो।
भनेपछि एउटा इलेक्ट्रोन चाहिँ के रहने भयो? बोन्डमा इन्गेज हुने भयो फ्री हुने भयो?
फ्री।
फ्री हुने भयो।
त्यसले एउटा फ्री इलेक्ट्रोन चाहिँ के गर्ने भयो त भन्दाखेरि अब डोनर एटमको इनर्जी लेभल चाहिँ लगभग यहाँनिर हुन्छ, कन्डक्सन ब्यान्डको जस्ट बिलोपट्टि हुन्छ डोनर एटमको। यसले एउटा इलेक्ट्रोन यहाँ क्रिस्टलमा दिने भयो, डोनेट गर्ने भयो, त्यही भएर यसलाई डोनर एटम भनेको क्या। भनेपछि पेन्टाभ्यालेन्ट एटम मिसाएपछि के को सङ्ख्या बढ्यो भन? होलको सङ्ख्या बढायो कि फ्री इलेक्ट्रोनको सङ्ख्या बढाउने भयो?
Free electron.
Free electron.
Free इलेक्ट्रोनको है। आर्सेनिकलाई अब डोनर एटम अर्थात् पेन्टाभ्यालेन्ट एटम भन्न पाइयो कि पाइएन?
पाइयो।
When doped with के त डोनर एटम के हुने भयो? के को सङ्ख्या बढ्ने भयो अरे? Then concentration of free electron के हुने भयो? घट्ने हो कि बढ्ने भयो भन मलाई? बढ्यो कि बढेन भन न। एउटा आर्सेनिकले एउटा इलेक्ट्रोन दियो, फेरि अर्को मिसायो अर्को दिन्छ, अर्को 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 कति चाहिएको छ त्यो अनुसारले फ्री इलेक्ट्रोनको सङ्ख्या बढाउन पाइयो कि पाइएन?
पाइयो।
होलको सङ्ख्यामा कुनै चेन्ज आउने कि नआउने?
नआउने।
हो सोध्ला है, डोनर एटम मिसाउँदाखेरि होलको कन्सन्ट्रेसनमा कुनै चेन्ज आउँदैन, याद गर्नु। के को सङ्ख्या मात्र बढ्दैछ? होलको सङ्ख्या बढाउनु त सिलिकनबाट इलेक्ट्रोन उसले लिदियो भने होल बढ्ने हो, बोन्डहरू ब्रेकडाउन हुने हुन्। अब उसले इलेक्ट्रोन लिदियो कि इलेक्ट्रोन दियो त?
दियो।
इलेक्ट्रोन दियो।
लियो कि दियो? लियो। ए पेन्टाभ्यालेन्ट एटमले इलेक्ट्रोन लियो कि दियो?
दियो।
फ्री इलेक्ट्रोन दियो कि दिएन एउटा?
फ्री इलेक्ट्रोन दियो।
भने अनि कसरी यो फ्री इलेक्ट्रोनको सङ्ख्या कसरी बढ्छ त? जति ज्यादा तिमीले डोनर एटम मिसाउँछौ त्यति नै फ्री इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ कि जाँदैन? एनडी भनेको के भन न?
Donor.
Concentration of donor atom भन्न पाइन्छ? जति डोनर एटम हामीले थप्दै जान्छौँ त्यति नै फ्री इलेक्ट्रोनको सङ्ख्या बढ्ने कि नबढ्ने? जति डोनर एटम मिसाउँदै जान्छौँ त्यति नै बढ्ने कि नबढ्ने?
बढ्ने।
सो अब यहाँ त्यसो भए मेजोरिटी चार्ज क्यारियर को हुने भयो त? इलेक्ट्रोन धेरै हुने भयो कि होल धेरै हुने भयो?
Electron.
Electron.
So N type भन्ने बित्तिकै मेजोरिटी चार्ज क्यारियर को हुन्छ भनेर सोध्छ एक्जाममा। अघि इन्ट्रेन्सिकमा बराबरी थियो, तर एन टाइपमा मेजोरिटी चार्ज क्यारियर्स के हुँदो रहेछ? मेजोरिटी चार्ज क्यारियर्स के हुन्छ भन त? होल कि इलेक्ट्रोन?
इलेक्ट्रोन।
इलेक्ट्रोन।
त्यसो भए यहाँ मेन करेन्ट पनि के हुन्छ त? होल करेन्ट हुन्छ कि इलेक्ट्रोन करेन्ट हुन्छ?
Electron.
Electron current.
Electron current है। मेजर करेन्ट को हुन्छ, डोमिनेटिङ करेन्ट को हुन्छ भनेर सोध्यो भने होल करेन्ट कि electron current?
Electron.
Electron.
Major current. Hole current पनि नहुने त होइन, अलिकति थोरै होलको सङ्ख्या कम छ त्यही भएर थोरै हुन्छ। इज के हुनु पर्यो त भन्दाखेरि electron current. So total current भनेको नियरली इक्वल टु के लेख्नु पर्यो भन त? आई लेख्न पाइन्छ? बोल यसो IE plus IH लेख्नुपर्ने, आइएच चाहिँ आइईको छेउमा नेग्लिजेबल हुन्छ। भनेपछि टोटल करेन्ट भनेको मेजर इलेक्ट्रोन करेन्ट भनेपछि टोटल करेन्ट नियरली केसँग इक्वल हुन्छ? इलेक्ट्रोन करेन्टसँग इक्वल हुन्छ। Total current nearly equal to के अरे? Hole current कि electron?
Electron current.
Electron current.
Electron.
अब यिनीहरूको ओभरअल चार्ज हेऱ्यो भने कस्तो हुन्छ त्यसको overall charge?
Zero.
Neutral.
Overall charge हेऱ्यो भने हेर यहाँ इन्ट्रेन्सिक हुँदा जेरो थियो चार्ज होइन। अब अहिले पनि के हुन्छ भने यसले एउटा इलेक्ट्रोन थप्यो, आर्सेनिकले इलेक्ट्रोन लस गरेपछि आफू के हुन्छ? पोजिटिभ आयन बन्छ कि बन्दैन यहाँनिर? बोले सर न। आर्सेनिकले इलेक्ट्रोन Donate गर्यो क्रिस्टलमा भनेपछि आफू चाहिँ के हुन्छ?
Yes.
पोजिटिभली आयनाइज हुन्छ कि हुँदैन?
हुन्छ सर।
भनेपछि यो इलेक्ट्रोन दियो, इलेक्ट्रोनको नेगेटिभलाई यो पोजिटिभले क्यान्सल आउट गर्छ त चार्ज कति हुन्छ भन?
Zero.
Zero.
जेरै हुन्छ कि हुँदैन? बोले सर न।
Zero हुन्छ।
Yes sir.
Overall charge zero हुने कि नहुने?
हुने।
हुने।
हुने भनेपछि न्युट्रल हुँदो रहेछ है त। झट्ट कसैले हेरेर इलेक्ट्रोन धेरै भएपछि नेगेटिभ हुनुपर्छ भन्ने पनि लाग्छ कतिजनालाई। त्यो इलेक्ट्रोन धेरै भएको इलेक्ट्रोनलाई त पोजिटिभ आयनले ब्यालेन्स गर्दै लगेको हुन्छ नि त। डोनरले इलेक्ट्रोन डोनेट गरेपछि आफू चाहिँ कस्तो हुन्छ? पोजिटिभ आयन फर्म हुन्छ कि हुँदैन? सो यसरी मोबाइल आयन हुन्छन् कि फिक्स्ड आयन हुन्छन् भन त? यो आर्सेनिक त बोर्डमा बसेको छ, कहीँ हलचल गर्न पाउँछ त?
पाउँदैन।
पाउँदैन।
सेमी कन्डक्टरका आयनहरू मोबाइल आयन कि इमोबाइल आयन?
Immobile.
Immobile.
Immobile है, कुरा बुझ्यो? इमोबाइल के बुझ्नु पऱ्यो? इमोबाइल। अनि यो जुन डोनर एटमको इनर्जी लेभल चाहिँ कहाँ पर्दो रहेछ हेर त, डोनर एटमको energy level of donor atom कहाँ त, कहाँ हुने भन न? जस्ट बिलो कन्डक्सन ब्यान्ड। अर्थात् यो भन्न खोजेको के भन्नेले भने डोनरको इनर्जी इडी भयो भने कन्डक्सन ब्यान्डकै लगभग लगभग नजिकै हुन्छ, यो नियरली इक्वल हुन्छ है त। कन्डक्सन ब्यान्डको बटमको इनर्जी र डोनरको इनर्जी लेभल लगभग इक्वल जस्तो हुन्छ। इक्जाममा सोध्ला डोनर एटमको इनर्जी लेभल कहाँनिर पर्छ? Above, just above valence band, at the middle of conduction band valence band, just below conduction band, कुन टिक हान्ने?
Just below
Just below conduction band.
Just below conduction band and much above the valence band. Valence ब्यान्डको energy भन्दा यसको एकदम हाई इनर्जी हुन्छ, तर कन्डक्सन ब्यान्डको इनर्जी चाहिँ लगभग कम्पेरेबल हुन्छ। ल यो टाइपको सेमी कन्डक्टरलाई अब के भन्ने त? अबदेखि एक्जाममा एन टाइप आउने बित्तिकै क्वेसन के के आउँछ त? एन टाइप के गरी बन्छ? एउटा आइहाल्यो अघिको। मेजोरिटी चार्ज क्यारियर के हुन्छ भन्यो?
इलेक्ट्रोन.
Electron.
अनि डोनर एटम एड गर्दाखेरि के को कन्सन्ट्रेसन चेन्ज हुँदैन?
होलको।
डोमिनेटिङ करेन्ट कुन भयो?
Electron.
Electron.
Dominating current is
Electron.
electron. ल डोनरको एनर्जी अनि इलेक्ट्रोनको कन्सन्ट्रेसन केमा डिपेन्ड गर्यो? Concentration of electron
Donor.
Concentration of
केमा? कन्सन्ट्रेसन अफ डोनर एटम भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
त ठ्याक्कै इन्ट्रेन्सिक प्लस ट्राइभ्यालेन्ट अघि नै कुरा आइसकेको छ, ठ्याक्कै जे जे हुन्छ यसमा ठ्याक्कै उल्टो उल्टो
चार्ज यसमा न्युट्रलै होइन सर?
भने त न्युट्रल हुन्छ भनेर भनिन, न्युट्रल किन हुन्छ पनि भनेको भनिन भन त।
हो सर।
चार्ज Neutral किन हुन्छ भनेर भनेको भनिन।
Yes sir. Yes sir.
विश्वास गरेर सुन है, मलाई दायाँ हल्दै चल्ली गरेर सुन्यो
Sir यो इनर्जी लेभल फेरि भन्दैन।
कन्डक्सन ब्यान्डको सँग नियरेस्ट हुन्छ क्या, त्यही भएर त्यसले दिएका इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा जाने हो नि त। फरक इनर्जी भयो भने त फेरि त्यहाँ लान अरू एक्स्ट्रा इनर्जी चाहिन्छ होला। डोनरको इनर्जी लेभल र कन्डक्सन ब्यान्डको इनर्जी लेभल कम्पेरेबल हुन्छ, जस्ट अलिकति थोरै कम हुन्छ, जस्ट बिलो कन्डक्सन ब्यान्ड। अब ट्राइभ्यालेन्ट एटम मिसाउँदा चाहिँ बन्ने सेमी कन्डक्टरलाई के भन्छ हामीले?
penta.
कहाँ पेन्टाभ्यालेन्ट हुन्छ? ट्राइभ्यालेन्ट एटम मिसाउँदाखेरि बन्ने सेमी कन्डक्टरलाई के भन्छ भन न?
P type.
P type semiconductor.
P type भनेर अब ट्राइभ्यालेन्ट प्योर सेमी कन्डक्टरको सिलिकन झिकेर एल्युमिनियम राख्थ्यो नि त। ल एल्युमिनियम राख्यो भने अब के हुन्छ भन त? एल्युमिनियमको भ्यालेन्स इलेक्ट्रोन कतिवटा?
एल्युमिनियम तिनवटा।
तिनवटा भनेपछि अब तिनतिर त बोन्ड बनायो होला, एकतिर त बोन्ड खाली हुन्छ। अब यो बोन्ड कम्प्लिट गर्नलाई उसलाई इलेक्ट्रोन चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ।
अब त्यो इलेक्ट्रोन कहाँबाट पाउँछ त भन्दा यही नजिकको सिलिकनले उसलाई इलेक्ट्रोन दिन्छ यहाँनिर।
सिलिकनले दिन्छ।
भनेपछि सिलिकनबाट इलेक्ट्रोन लिइदियो भने सिलिकनमा चाहिँ के खडा हुन्छ त?
होल।
होल भन्छ, होल भन्छ। भनेपछि हामीले चाहिँ के रहेछ त, यसले चाहिँ ट्राइभ्यालेन्टले इलेक्ट्रोन डोनेट गर्यो कि इलेक्ट्रोन एक्सेप्ट गर्यो?
एक्सेप्ट गर्यो।
एक्सेप्ट।
एक्सेप्टर एटम मिसाउँदाखेरि इलेक्ट्रोनको कन्सन्ट्रेसन बढ्यो कि होलको कन्सन्ट्रेसन बढ्यो?
होलको।
इलेक्ट्रोनको कन्सन्ट्रेसनमा कुनै चेन्ज आउने कि नआउने? So when doped with acceptor atom के हुँदो रहेछ त? कन्सन्ट्रेसन अफ होल के हुँदै जाने भयो? बढ्यो। कन्सन्ट्रेसन अफ इलेक्ट्रोन के भयो? No change. Majority charge carrier को भयो?
Number of acceptors.
Majority charge carrier को भयो? इलेक्ट्रोन कि होल?
होल।
Hole.
Whole, whole भयो। सबै कुरा उल्टाउँदै जाउँ न अब। अनि होलको कन्सन्ट्रेसन केमा डिपेन्ड गर्छ? जति धेरै एसेप्टर एटम मिसायो त्यति नै होलको कन्सन्ट्रेसन डिपेन्ड्स अन के? कन्सन्ट्रेसन अफ डोनर एटम कि concentration of acceptor atom?
Acceptor atom.
Acceptor atom.
Acceptor atoms. Energy level of acceptor atom कहाँ पर्छ होला भन त?
ब्यालेन्स ब्यान्डमा।
Acceptor of the hole.
Just above the valence band. Just above valence band हुन्छ ल। जस्ट एबोभ भ्यालेन्स ब्यान्ड भनेको भ्यालेन्स ब्यान्डको इनर्जीसँग कम्पेरेबल हुन्छ एसेप्टरको इनर्जी। Above valence band. ल, एसेप्टरको energy just above valence band भनेपछि कम्पेरेबल टु। अनि मेजर करेन्ट केले गर्दा आउने भयो? मेजर करेन्ट केले गर्दा आउने भयो?
होल।
होल।
होलको मुभमेन्टले। So major current is hole current. So total current nearly equal to electron current कि होल करेन्ट? यसको चार्ज के हुन्छ? चार्ज के हुन्छ यसको पनि? यसले इलेक्ट्रोन लिएपछि एल्युमिनियम नेगेटिभ आयन बन्छ कि बन्दैन?
बन्यो।
अनि होल जुन थपेको होलको पोजिटिभलाई यो नेगेटिभ आयनले ब्यालेन्स गर्यो भने ओभरअल चार्ज जेरो हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि पी टाइप एन टाइप दुइटै के रहेछ नि त? इलेक्ट्रिकली न्युट्रल भन्न पाइयो कि पाइएन?
पाइयो।
यस सर।
ल,
सर यो एसेप्टरको लागि होइन?
के एसेप्टरको लागि? पी टाइपको हो, कहाँ एसेप्टरको लागि भनेको छ? पी टाइपको सेमी कन्डक्टरको कुराकानी गरिरहेको छु। पी टाइप बनाउन एसेप्टर एटमसँग डब गर्ने भन्ने कुरा हो,
ए अनि टिचर चेन्ज हुन्छ क्या सर, अपोजिट हुन्छ भने होइन अघि?
बुझ्यो? के चाहिँ
त्यो के सर, त्यो के भन्छ मेजर करेन्ट इन hole current भन्नु।
an टाइपमा जे जे आएको छ पी टाइपमा ठ्याक्कै उल्टो उल्टो भएन त,
हजुर।
त्यही भनेको है।
हस् सर।
ल यति गरौँ, यति कुरा याद गर, यसै भित्रबाट एक दुईवटा क्वेसन आउनु नि सक्छ फेरि कहिले। यही जे पोइन्टहरू लेखाएको छु नि यसैबाट। मेजर चार्ज क्यारियर के हो पी टाइपमा? पी टाइप भन्ने बित्तिकै hole major charge carrier. N type भन्ने बित्तिकै, एन टाइप भन्ने बित्तिकै
Electron major charge carrier.
ल आजलाई यति गरिदिनु त, by
sir एकछिन स्क्रिन रहन दिन्न लेख्नलाई।
Excuse me sir.
बाई। स्क्रिन छाडिदिन्छु म, भन न।
सर, एउटा क्वेसन थियो एटमिक स्ट्रक्चरबाट।
हजुर, क्वेसन भोलि सोध्छौ कि एउटा मात्र छ भने भनिहाल।
एउटा मात्रै छ सर। यो आयोनाइजेसन एनर्जी बाइन्डिङ एनर्जी भन्दा जहिले नि कम हुने हो?
बाइन्डिङ इनर्जीसँग भन्दा कम हुने चाहिँ होइन। अब यो बाइन्डिङ भन्ने कुरा छुट्टै, अब अहिले एटमको लागि चाहिँ त्यही आयोनाइजेसन इनर्जी र बाइन्डिङ एउटै भन्छ क्या, -13.6 eV भनेर राखिँदा हुन्छ। तर बाइन्डिङ भनेको भित्रतिर हुन्छ, न्युक्लियसभित्र कुरा हुन्छ, तर एटममा चाहिँ आयो भने त्यही 13.6 EV टिकानिदियो क्या हाइड्रोजन एटममा।
होइन सर, यहाँ छुट्टै छ।
सर पी टाइपमा ओभरअल चार्ज चाहिँ न्युट्रल हुन्छ?
पी टाइप एन टाइप सबैमा चार्ज न्युट्रल भन्ने छ, जुन टाइपको सेमिकन्डक्टर आयो भने न्युट्रल। किन न्युट्रल पनि भन्न त बाबु मैले।
Yes sir.
ल भन त नानी, के थियो तिम्रो अप्सन, के छ क्वेसन भन।
सर, यो अप्सनमा more, less, equal, sometime more and sometime less भनेर दिएको छ।
अब आयोनाइज गर्न जति चाहिन्छ त्यही त हो नि बाइन्डिङ भनेकै।
अब
त्यो हटाउनलाई जति चाहिन्छ त्यति नै बाँधिएर बसेको छ भन्ने कुरा त हो नि।
इक्वल।
इक्वलै हान्नु
हस्।
है, किनभने हटाउन जति चाहिन्छ त्यति नै जति इनर्जीले बाइन्ड भएर बसेको छ त्यति इनर्जी दिएपछि हट्ने भनेपछि त त्यो त आयोनाइजेसनसँगै बराबरी हान्दै हुन्छ। तर खास एटमको केसमा बाहिर बाइन्डिङ इनर्जी भन्नु राम्रो होइन क्या, त्यो कुनै बुकमा लेखेको देखिन्छ त्यसरी, त्यस्तो लेख्नु चाहिँ ठिक होइन त्यो फेरि। अब आयो भने त्यही आयोनाइजेसन इनर्जीसँग बराबरी भनेर हानिदियो ल।
हस्।
ल यति गरिदिउँ।
सर भोलि पी टाइप पनि सक्यो है आज।
सक्यो, अब भोलि पिएन जङ्सन हुन्छ ल।
हस्।
Okay, bye bye.
Thank you, sir.
यता सिद्ध्याएर Model सिद्ध्याएर अनि तिमीहरूलाई डिसी सुरु गर्छु पछि।
Bye bye sir.